So good morning from Kori, day 2 day 3 vlog सम्पूर्णलाई स्वागत छ। र अहिले चाहिँ बाहिर लास्ट चिसो छ, बिहानको 8 बजिसकेको छ भन्नु, लास्टै चिसो। सो बाहिर पछाडि भ्यू हेर्न सक्नुहुन्छ गाइज, धौलागिरी हिमाल मसक्क हाँसिराखेको छ भने यहाँ लास्टै चिसो हो, सरर हावा चलिरहेको छ, चिसो बढी हो। यही नै हो। अब डे 3 भ्लगमा सम्पूर्णलाई स्वागत छ। अब डे 2 भ्लग कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनु होला कमेन्टमा। र अझ डे 3 को भ्लग 24 गते चाहिँ आज मेरो जन्मदिन पनि रहेको छ, सबैलाई विस पनि गरिदिनु होला। हेर्न सक्नुहुन्छ हिमालमा कस्तो हिउँ ड्याम्मै भरेको छ है, चिसो हावा आएको छ, चिसो भएको छ, बोट पनि सुकिसकेको छ, फुटिसक्यो। सो हेर्नु गाइसहरू, माछापुच्छ्रे हिमाल खतरा फुलिरहेको छ है, यस्तो बबाल छ यार, लास्टै चिसो पानी त फोर्ने भयो है। हामी चाहिँ अहिले कति मिटरको हाइटमा छ भन्दाखेरि 3850 मिटरमा रहेको छ यो कोरी डाँडा चाहिँ। लास्ट चिसो चिसो हावा आइरहेको छ। यहाँ चाहिँ एउटा समस्या के रहेछ भन्दाखेरि अब गाडी नआउने प्लस नेटवर्क पनि नटिप्ने क्या, टावरै नटिप्दो रहेछ, टावरै आएन। हिजोबाट अब भ्लग पनि हाल्न पाइरहेको छैन। अब भ्लग चाहिँ अब डाइरेक्ट डे 2 को भ्लग सिक्लेस गाउँमा गएर हाल्नेछु। र हेर्न सक्नुहुन्छ यहाँ देखाएको यो देखिएको चाहिँ सिक्लेस गाउँ हो है। त्यहाँदेखि हामी चाहिँ पैदल यात्रा 8-9 घन्टाको यात्रापछि हामी बल्ल तल्ल 2 दिनमा चाहिँ हामी कोरी आइपुग्यौँ। यो चाहिँ शिर झरेर हेर्दा यस्तो चिसो भयो। ल अरू त के देखाउन सक्छु र है, ए हिमाल हेर्ने बस्ने त हो नि, हिमाल हेर्ने आएको यस्तो दामी देखेको छ कि हिमाल चाहिँ। कपुची लेक चाहिँ सायद मेरो विचारमा यसको मुनिपट्टि होला, यसको खोजमा चाहिँ कपुची लेक हो जस्तो लाग्छ मेरो विचारमा, I think त्यस्तै लागिरहेको छ। जाडो छ बेसी, हात कमी राखेको छ। हेर्न सक्नुहुन्छ डाँडा काँडा हेर्नु होला। अरू त के नै देखाउनु हो र है। अच्छा यता त केटी मान्छेहरू पनि रहेछ नि त, कताको केटी मान्छेहरू हुन्। डे 3 को भ्लग अब यति नै, अब खासै गर्न पाइएन। अब हामी चाहिँ खाजासाजा नास्ता गरेर चाहिँ हामी 10 बजिसकेको छौँ र अब हामी चाहिँ ब्याक टु सिक्लेस हुँदैछौँ। र आज चाहिँ हामी सिक्लेससम्म पुग्ने गन्तव्य रहेको छ। सिक्लेसमा तासामा गएर खाना खान्छौँ र सिक्लेसमा गएर चाहिँ हामी आज बस्छौँ र भोलि बिहान चाहिँ हामी घरतर्फ लाग्छौँ। सो यो चाहिँ यही नै हो। यहाँ काजी सब रेडी भइसक्यो। जाँदा जाँदा सरी मैले चाहिँ धौलागिरी भनेको यो अन्नपूर्ण हिमाल रहेछ है, मलाई नि खासै थाहा भएन, हेर्न सक्नुहुन्छ है। अब चाहिँ हामी लाग्दैछौँ फेरि trekking Sikles, back to Sikles. सिक्लेसमा गएर बस्छौँ र सिक्लेसमा पनि हामी भ्लग गरेर भेट्ने नै छौँ साथीहरू त्यति बेलसम्म। डे 2 को भ्लग पनि हजुरहरूले भरिपूर्ण इन्जोय गरिदिनु भयो होला र रमाइलो गर्नुभएको छ होला। र डे 3 को भ्लगलाई पनि यस्तै गरेर माया गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब भने हामी चाहिँ बिस्तारै ओह्रालो 8-9 घन्टा उक्ल्यो भने अब चाहिँ हामीले लगभग 5-6 घन्टामा चाहिँ हामी सिक्लेस पुगिन्छ होला भन्ने आशा राखेको छौँ। अब चाहिँ किनकि उकालो बाटो हामी उक्लेको थियो भने अहिले चाहिँ तेर्सो तेर्सो ओह्रालो बाटो रहेको छ। र यहाँ चाहिँ दिदी चाहिँ बिरामी बिरामी भएको अवस्था। ल है, अब सबैजना जाँदैछौँ। जाने बेलामा फेरि सर हिमाल हेरेर जाउँ है साथीहरू। हिमाल हिमाल हिमचुली हिमाल। अब त्यो नै हो। अब बिच बिच बाटोमा के कस्तो हुन्छ म देखाउने छु। दिदी चाहिँ यहाँ बिरामी भएको अवस्था है। दिदीले चाहिँ अलिकति स्वास्थ्यले साथ नदिएर बिरामी भएर पनि आइपुगिसकेको छ है कोरीमा। कस्तो लाग्यो कान्छा कोरीको यात्रा? बिजोग। ल के कसो भयो दिदी हजुरको ट्रेकिङ?
बिजोक हो साँच्चीकै है, बिजोक। रहर लगाएर त आएको, तर बेकार आएको जस्तो भयो है मलाई चाहिँ। अरूलाई चाहिँ कस्तो भयो थाहा भएन, मलाई चाहिँ बेकार आएको जस्तो।
बेकार जस्तो भयो। ल दिदीले बेकार। मन्जुलाई कस्तो लाग्यो ट्रेकिङ? ठिकै रमाइलो भयो।
अर्कोचोटि जाऊँ भने नि जान्छस्?
अर्कोचोटि त जाऊँ भनेर आउँदिनँ तर
बाई बाई कोरी, हामी चाहिँ गयौँ सिक्लेसतर्फ। अझ हाम्रो यात्रा रहनेछन् सिक्लेसमा। आज हामी गएर बस्नेछौँ भने भोलि बिहान चाहिँ हामी घरमा लानेछौँ। र जाँदा जाँदा एक सर्ट सरर हिमालको भ्यू हेर्दै जाऊँ है साथीहरू। ल बाई बाई कोरी, फेरि अर्को साथ अर्को जुनी अर्को वर्षमा समयले साथ दिए स्वास्थ्यले साथ दियो भने भेटाउँला यसै गरेर। अहिले चाहिँ यहाँ विस मागेको छन् है, विस पनि मागे ल ए साथीहरू, यहाँ उनीहरूले विस माग्दैछन् यहाँ फर्किने क्रममा। कसको लागि हो?
आफ्नै लागि होइन।
बोयफ्रेन्डको लागि होइन र? हिमालको पछाडि अन्नपूर्ण हिमाल देख्दै यहाँ विस माग्दैछन् यमुनाले भने
किन भयो?
सबैलाई विस माग्न थाले यहाँ। ल पिताहरू सबैलाई विस मागे त यहाँ त सबै के को लागि विस मागेको हो र?
यहाँ के बनाउनु भएको?
लाउरे बोयफ्रेन्ड पाओस् भनेर हो क्या? भन्नु तानी माग। ल
त्यो सानो माथि राख्न पागल।
दामी।
ल है ल, हिउँ खसिरह यहाँ।
ल साथीहरू हिउँ खेल्न पाएन अब यी आइस खेल्ने आइस
ल है ल है, माथिबाट नि आएर छिटो आइज है।
आइजे तलै पा।
ए
यसलाई मन्जुले अब यहाँ सुताइदिनु पऱ्यो। अब
घिसार्दै त्यसलाई यहाँ। ओ छिटो तल आइज न।
हामीले भने ओरिजिनल हिउँ छुन पाएको थियो गोर्खामा है। हिउँ यो त ए हिउँ लपक्कै परेछ नै। ल कपुचे यसरी कोरी आउन सक्नुहुन्छ ट्रेकिङको लागि। हिउँ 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 जाडो भयो हिउँ, हामी त हिउँ पनि खेलेर आइसक्यो। हामी चाहिँ अहिले फर्किँदैछौँ र यहाँ देख्न सक्नुहुन्छ हामी बस्ने होटेलमा चाहिँ यसरी मान्छेले सामान बोकेर चाहिँ माथि होटलसम्म पुर्याउने गर्छन् है, किनकि रोड छैन गाडीमा लानको लागि। यसरी नै मान्छेहरूले बोकेर चाहिँ माथि डाँडा कर्पु कोरीसम्म पुर्याउँछन् है अङ्कलहरूले चाहिँ यसरी सामानहरू चाहिँ यसरी बोक्छ साथीहरूले। ल हेर्नु त, हामी बस्ने खाना खाने लजहरूमा सबै मान्छेहरूले बिस्कुट खाना चामल सबै यसरी नै बोकेर लिएर जाने है। होटलको दाइले चाहिँ के भन्ने भन्थ्यो भन्दाखेरि 30 किलो बोकेको बराबर चाहिँ 4000 पाउँछ अरे उनीहरूले र पैसा चाहिँ है। 30 किलो सामान बोक्यो भने चाहिँ 4000 पाइन्छ अरे। निकै गाह्रो छ है स्ट्रगल। हेलो गुड मर्निङ सम्पूर्णलाई, डे 3 भ्लगमा सम्पूर्णलाई स्वागत छ। र अहिले चाहिँ हामी सिक्लेस गाउँमा घुम्दैछौँ। माथि एक सिक्लेस गुरुङ गाउँको निकै बाक्लो बस्ती रहेको छ। सो अहिले चाहिँ म चाहिँ अब टक्कले यस्तो पोजिसनमा छु र अहिले मेरो भेष सबै देख्ने छ म कस्तो पोजिसनमा हुनेछु भनेर हजुरहरूले देख्न सक्नुहुन्छ मेरो भेष। अहिले भने म नर्मल ड्रेसमा छु भने केही बेरमा चाहिँ म खतरा ड्रेसमा निस्किनेवाला छु गाइज। र डे 2 डे 1 को भ्लग के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला र डे 3 को भ्लगलाई पनि डे 1 डे 2 जस्तै गरेर माया गरेर सपोर्ट गरिदिनु होला। त्यही नै हो। अब 12-13 घन्टाको यात्रापछि चाहिँ हामी हिजो बेलुका 7-8 बजीतिर चाहिँ बेलुकीको कोरीबाट चाहिँ सिक्लेस आएर हामी जाँदैछौँ गुरुङ ड्रेस मगर ड्रेस लाउनतर्फ। र अब हामी ड्रेस लगाएर हाम्रो वेशभूषा टिकटक बनाएको हल्का भिडियो क्लिपहरू देखाउने छु र गाउँघरतिर घुमेर हल्का हजुरहरूलाई भिडियो पनि देखाउने छु। सो गाइस स्टे ट्युन। ल साथीहरू, अहिले चाहिँ म गाउँबाट यता आइसकेको छु। 5 मिनटको यात्रापछि चाहिँ यहाँ पानी घट्टा रहेछ। पहिला हाम्रो बाजेहरूले पनि यसरी गरेको कुट्थ्यो। यो चाहिँ सबै कोदो रे है, कोदो। यहाँ दिदीले चाहिँ कोदो पिन्दै हुनुहुन्छ। यो कोदो यो पानीको प्रेसरबाट चल्ने है।
पानीको प्रेसरमा
यस्तै आजभोलि चाहिँ प्रायः काम मात्रै देख्न सकिन्छ, यस्तो कता कता गाउँघरमा मात्रै देख्न सकिन्छ। किताबमा पढेको थियो, आज चाहिँ रियलमै देख्न पाइयो। दिदीले यहाँ छान्दै हुनुहुन्छ कोदो। यो सबै धुलो चाहिँ के गर्नुहुन्छ नि?
यो ढेँडो पकाउने,
कोदोको रोटी बनाउने,
ढेँडो पकाउने।
ढेँडो पकाउने। सो गाई हेर्न सक्नुहुन्छ, यसले चाहिँ ढेँडो पकाउने है। यहाँ माथिबाट हालिन्छ, टक्क यहाँ आएर पिसिन्छ अनि योबाट छान्ने हो यिनीहरू चाहिँ। ल गयो दिदी है, घट्टै घट्ट रहेछ कि, देख्न सक्नुहुन्छ है घट्ट, सब कोदो पिस्ने घट्ट है। यहाँ तल पनि रहेको छ एउटा, यहाँ पानी, यो पानीको प्रेसरले गर्दा चाहिँ यहाँ ओ यो पानीको प्रेसर आउँछ, अलिकति अँध्यारो देख्ने होला है। यो पानीको प्रेसरले यो घुमिन्छ होला नि सायद, अनि माथि बल्ल पिसिने होला क्या, मेरो विचारमा त्यस्तो लागेको छ है। हजुर मलाई पनि खासै थाहा भएन, हजुरहरूलाई थाहा छ भने चाहिँ त्यही भन्नु होला। सायद मेरो विचारमा चाहिँ यो पानीको प्रेसरले गर्दा यो घुम्छ र माथिको मेसिन चाहिँ चल्ने हो जस्तो लागिराखेको छ है मलाई चाहिँ। त्यही नै हो, अब ड्रेस लाउनतर्फ जाँदैछौँ। अब ड्रेस लगाएर हल्का टिकटक सिकटक फोटो सोटो खिच्छौँ। फुलको बगैँचामा मेरी माया।
राजा भनेको
यो ढुङ्गा चाहिँ दामी है, You can see guys,
अब यहाँको राजा होला नि त, तत्कालीन घले राजाले।
देख्न सक्नुहुनेछ यताको घरहरू, नजाराहरू चाहिँ मन्दिर होला। यहाँ फुलै फुल, आम्मामा, यहाँ फुलै फुलमा चाहिँ पुतलीहरू रस चुस्नको लागि झुमिरहेको छन् है। हेर्न सक्नुहुन्छ फुल त, ओहो कस्तो दामी है फुल त। फुलै फुलको बगैँचामा घुम्दैछौँ हामी। अझै सायद यो मन्दिर होला है, मन्दिर पनि रहेको रहेछ। बवाल छ है गाइस। अलिकति पुरै नदेखिँदो रहेछ है गाउँ, यो जङ्गलले ढाकिँदो रहेछ गाउँ चाहिँ, हल्का हल्का मात्रै देखिएको छ। र हिमाल देख्न सक्नुहुनेछ है। त्यो नै अब ए फुल त आम्मा कति धेरैवटा फुल त, फुलै फुल छ यहाँ त, यहाँ त। अब हामी चाहिँ ड्रेस लाउन यहाँ हो। अब हामी चाहिँ ड्रेस लाएर यहाँ झ्यामका झ्याम नाच्नुपर्छ है। ओ यहाँ खतरा रहेछ, आइज मन्जु यमुना, यो म्युजियम होला कि होइन के के हो? नागदेवताले रक्षा गरून्। सिउर्धी गोलघर,
यो भित्र नि छिर्न मिल्छ होला नि है?
यहाँ गोलघर रहेछ क्या, गोलघर। ए घुमाउने घर, घुमाउने घर देख्न सक्नुहुनेछ हजुरहरूले।
होइन कि यो भित्र नि छिर्न मिल्छ होला नि।
यस्तो बब्बाल ठाउँ रहेछ। यहाँ चाहिँ सभा हल है, यो चाहिँ आमा पार्टीको सभा हल रहेछ, ठुलै रहेछ त। यस्तो सफा। यो भित्र मन्दिर के होला कि सामानहरू अरू त त्यो अब के नै देख्न सकिन्छ। फुल चाहिँ बबाल देखेको छ फुल चाहिँ। र अहिले पछि आएर बनाउनु पर्छ टिकटक। यहाँबाट टक्क हिमाल दामी देखिँदो रहेछ ल गाइसहरू, हिमाल देख्न सक्नुहुन्छ है। यहाँबाट हिमाल देख्यो। र हामी हिजो गएको चाहिँ यो डाँडामा है, कर्पु कोरी डाँडा हामी चाहिँ गएको यो डाँडा हो। र देखेको डाँडा चाहिँ यो है, हिमाल देखेको ए अन्नपूर्ण हिमाल हो क्या जस्तै मलाई लाग्छ। र कपुचे लेक चाहिँ यो खोजमा छ है, कपुचे लेक चाहिँ। यता यमुना कस्तो लागिरहेछ नानी? यता हेर न, किन हो र लजा कि फुल त है आमामा कति धेरैवटा फुल त।
यो भन्दा के त्यो अर्कै थियो नि, यस्तो तल तल त्यो रातो रातो भएको, त्यो चाहिँ राम्रो थियो कि है।
बबाल छ है गाइस, घुम्ने ठाउँ चाहिँ बबाल बबाल छ बबाल। गाउँ यता चाहिँ खासै बाक्लो घर छैन, उता साइडमा चाहिँ यहाँनिर चाहिँ बाक्लो घर छ है। र यो पारी देखेको गाउँ चाहिँ ताङतिङ गाउँ भनिन्छ त्यसलाई चाहिँ है, ताङतिङ गाउँ रहेको छ थियो। र अहिले हामी चाहिँ छौँ सिक्लेस गाउँमा। हामी चाहिँ अहिले सिक्लेसमा घुम्दैछौँ यहाँ पार्कमा। नि भरे यहाँ त ढिकी पनि देखियो त, किसीमै देखियो त ढिकी। पछाडि बसेर ढ्याम ढ्याम गर्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ घले गाउँ घले राजाले प्रयोग गरेको ओखल रहेछ यिनीहरू चाहिँ। यहाँ पानी पनि रहेको छ, you can see guys, यहाँ रहेको छ घले राजाले प्रयोग गरेको ओखल है। पहिलाको यहाँको समाजको सायद यो सिक्लेस गाउँको राजाले चाहिँ प्रयोग गरेको ओखल रहेछ यो चाहिँ। सो यो झोले सम्पूर्णलाई साथीहरू र देख्न सक्नुहुन्छ हजुरहरूले मेरो भेष। अहिले चाहिँ म गुरुङ ड्रेसमा फसिसकेको छु है। अब भने झ्यामका झ्याम टिकटक बनाएर एकछिन नाच्नुपर्ने छ। र हजुरहरूलाई म मेरो फुल्ली गेटअप देखाउन चाहन्छु। मेरो फुल्ली गेटअप हेर्नु होला। मेरो फुल्ली गेटअप चाहिँ यस्तो रहेको छ है।